माथि चाक हालेको बुढो लिएर त।
ओहो,
त्यो खतरा भएको।
किन माथि चाको हालेको भयो?
ठाउँमा।
हजुर।
फ्रेम नहालेर।
चक्कु।
हाँ?
चक्कु चाहिँ तल अटेन छ यो।
लिनु।
मौरी धेरै भएर।
हजुर।
अनि मौरी धेरै भएर नअट्नाले माथि पुरा लाग्यो। यसलाई काटेर यसरी तल मौरी नमारिकन काटेर थाल चाहियो यसको राख्नलाई।
थाल्नु जोडिएको यो।
यो जोडिएछ उँधोबाट ल्याएको।
अलि समय नझिक्या भए त यो तान्नै नमिल्ने रहेछ त।
यो माथि नै पोको लाउँथ्यो, यत्रो पोको लागिरहेको छ।
झन् ट्याममा आइएछ नि बुढा।
यसलाई
आज नहेरे भए त यो त ठुलो यो भोरी माथि पनि भएर हेर्नै नमिल्ने हुँदो रहेछ है।
उकाउनु सकिन्छ माथि तानेर अनि
खास मुसाले खाइदिएछ त एक सानिएको।
हेरेको त टाँसिरहेको छ। उकाउनु मैले सकिनँ यसलाई।
टाँसिएर हो।
टाँसिन उकाउनु सकिनँ।
अनि यो बेला बेला हेर्नुपर्ने हुन्छ है घार।
बेला बेलामा हेर्नुपर्ने हुन्छ यसलाई। हेर्नु त हप्तामा एक दिन हेर्नुपर्ने हुन्छ जस्तो। यसलाई हल्लाउनु भयो भने यस्तो छड्के बनाएर चल्दोमा लक्क राख्ने। त्यसपछि
यो छड्के बनाएर राख्नुपर्छ, नत्र मौरी अट्ठिन सक्छन्। ओहो, यसरी माथि लागेको रहेछ। अनि त्यसमा मौरी लतपट्टि र मर्ने सम्भावना नि हुने भयो है।
भएन, मौरी मर्न सक्छ नि यस्तो लतपतिपछि। बाध्यता भयो यस्तो बनाउनु पर्ने। यसलाई बेला नहेर्नको कारण यस्तो भएको हो।
अनि तल्लो चाकाहरूमा नि मह हालेको होला है यो भएपछि।
मह छ, बच्चा छ, यो छाउरा छ यसको। यो छाउरा पक्ष हो।
तर हामीले माथिको मौरी चाका दिएको भए त मह काट्न हुने बेला भइसक्दो रहेछ त।
भइहाल्छ। यो ढिलाउनु त यो चक्कु नै अलिक काट्ने चाहिँदो रहेछ यसको लागि। चक्कु काट्ने भएपछि छिटो छिटो पर्ने भयो। बच्चाहरू छ मर्नु
बिस्तारै। ओहो, मौरी नै आयो त।
लतपति होइन, अब लतपति चाहिँ आफू मर्छ।
भने त माथि लतपट्टि यिनीहरूले खान्छन् कि पुफ दिनुपर्छ?
अब यसलाई राख्नु त सफा राख्न पर्ने, यसलाई खाना त खान्छन् तर अर्को आउने सम्भावना हुन्छ। यस्तो लतपति होइन, अर्को मौरी, अरू घरको मौरी आएर लड्छ नि, यो लडाइँ हुन्छ फेरि। त्यसको लागि होसियार अपनाउनु पर्छ यसमा पनि।
कति नि यसका?
हामी यो मौरी घार हेर्दैछौँ, सफा गर्दैछौँ।
1 2 3 4 5 6 7।
बेला बेलामा मौरी घारलाई सफा राख्नुपर्ने हुन्छ। टाइट छ क्या हो यो? झिक्दा पनि यताउता अट्ठियो भने मौरी मर्न सक्ने सम्भावना हुन्छ है।
यसको रानी जोगाउनु पर्ने हुन्छ।
यो मौरी चाको कि किरा चाको?
रानी यो किरा छ, यसको बच्चा छ है।
हजुर
यो बच्चाहरूलाई जोगाउनु पर्ने हुन्छ भने यो भाले सङ्ख्या छ, यो भालेको अन्डा हो।
हजुर।
यो भाले अन्डालाई धेरै प्रायः त भाले भयो भने नि अलिक कम कामहरू गर्नु, भाले काम गर्दैन।
भाले मौरीको चाका धेरै भएको हुनाले सङ्ख्या भालेको भयो भने मौरी कम मात्रामा मात्रै उत्पादन हुन्छ, आयु पनि कमै हुन्छ भाले मौरीको।
घारमा भाले मौरी कति चाहिँ आवश्यक पर्छ?
थोरै मात्रामा भए भाले मौरी राम्रो हुन्छ। भालेलाई 8-10 वटा भाले भयो भने पुग्छ। नजिक घार छ भने एउटा घारको भाले मौरीले अरू घारमा पनि काम गर्छ।
तपाईँले त औँजुलीले सोरेर हाल्नुभएको छ त।
बाहिर टोक्नु पऱ्यो, यसलाई अर्को सुपर राख्नलाई धर्काउनु पर्ने हुन्छ। अब यसलाई हामीले के गर्छौँ भने हल्का हल्का सेतो हेर्छौँ।
यसको मुनि मौरी छ कि छैन?
यसलाई यसको मुनि मुनि मौरी छ,
यता देखाइदिनु त एकचोटि। यसको मौरी नि चपक्क। यसलाई काटेर फाल्नुपर्छ कि त्यहाँ त मौरी पनि रहेछ।
काटेर फाल्नुपर्ने भयो। यसलाई काट्नुलाई हल्का हल्का यस्तो हल्का हल्का फालेर टर्काउनु पर्ने हुन्छ।
हल्का गरेर मौरी झार्ने।
यसरी टर्किरहनु पर्ने हुन्छ। टर्किँदा बिस्तारै